भारतीय खेलाडी भर्खरै माथि पनि, भारतीय खेलाडी भर्खरै माथि पनि, भारतीय खेलाडी भर्खरै माथि पनि।
औ औ औ औ औ। अरे अब 1 2 3, ल पाकिस्तानले जितेको छ।
पाकिस्तानका खेलाडी अख्तर जाहिदले लक गरिरहनु भएको छ।
हेर्नुहोस् दर्शकवृन्द,
पाकिस्तान पीसफुल कंट्री है, पाकिस्तान जिंदाबाद। And I feel proud. और ये जो विक्ट्री है मैंने इंडिया को हराई है, मैं पाकिस्तान की 25 करोड़ अवाम को डेडिकेट करता हूँ।
मन्तव्यको लागि हामी हजुरहरूलाई सम्हाल्छौँ। यतिखेर हामी
ये ईद का तोहफा है पाकिस्तान की अवाम के लिए। इंडिया को बीट करना पाकिस्तान की 25 करोड़ अवाम को मेरी तरफ से ईद का तोहफा है।
लाइट गएकै ठिक छ। म्युजिक। यतिखेर पाकिस्तान र इन्डियाको भिडन्त हुन गइराखेको छ रेस्लिङमा। पाकिस्तानको रेस्लर र इन्डियाको रेस्लर, त्यसै पनि देश देश नमिलेको अवस्थामा रेस्लर रेस्लर झन् के मिल्ला र।
हेलो हेलो, आज हामीलाई लाइनले अत्यन्तै दुःख दिइरहेको कारणले गर्दा राजेन्द्र खड्की सरबाट एउटा इन्भर्टर।
पक्कै पनि कडा भिडन्त हुन सक्ने चान्स देखिएको छ।
म एउटा इन्भर्टर र एक्सपोन्डर गराइदिन्छु।
ल ताले
आहा, यो अत्यन्तै ठुलो हृदयको लागि राजेन्द्र खड्की सरलाई धेरै धन्यवाद दिँदै अब भने हामी आजको दोस्रो खेल यतिखेर साउदी अरेबियाबाट अथर जाहिद र भारतीय खेलाडी सम्राट रिन्दाको यो महाभिडन्त हेर्न गइरहेका छौँ। अब हामी हेर्दैछौँ, यस दोस्ती हो रहा है यहाँ पे। क्या हो रहा है, क्या हो रहा है, नहीं मिला है।
अरे दोस्त आयो क्या भाइ? लडो भाइ लडो, लडो यार।
जब दोस्ती हुन्छ नि पछाडिबाट छुरा प्रहार हुन्छ कि यहाँनिर।
दर्शकवृन्द, हामीले रेस्लरहरूको ज्यान एकदम ठुलो ठुलो देख्छ।
यस
यो चाहिँ रेस्लर म जस्तै रहेछ है, सानो खाले ज्यान।
यतिखेर साउदी अरेबियाका खेलाडी अथर जाहिद र भारतीय खेलाडी सम्राट रिन्दाको बीचमा महाभिडन्त हुँदैछ। यतिखेर हामी महिला रेस्लिङ फाउन्डेसनको कार्यक्रममा दोस्रो खेल यतिखेर भइरहेको छ। भारतीय खेलाडी
पछाड्यो,
यतिखेर देख्न सक्नुहुन्छ अथर जाहिदलाई कब्जामा लिइरहेका छन्।
खेलो, मारो भाइ मारो।
भारतीय खेलाडी भर्खरै माथि पनि, भारतीय खेलाडी भर्खरै माथि पनि, भारतीय खेलाडी भर्खरै माथि पनि जित हासिल गरिसकेका खेलाडी हुन् भने पुनः अथर जाहिदसँग च्यालेन्ज।
ओ मुडा ढिसिम ढिसिम कसेर हान भाइ,
अथर जाहिदले च्यालेन्ज गरिरहनु। यस यतिखेर भारतीय खेलाडीलाई अथर जाहिदले
पछार्यो पछार्यो पछार्यो,
पछाडि पछाडि अब के हुनुहुन्छ सबैजना दर्शकहरू, ल है तपाईँहरूको पनि हुटिङ चाहिन्छ है।
दियो दियो दियो, उठाएर फाल्यो, फाल्यो बाहिर फ्याल्यो, रिङ बाहिर फ्याल्यो, फ्याल्यो फ्याल्यो, उचाल्के बाहिर फ्याल्यो भाइ, बाहिर।
जाहिदलाई भारतीय खेलाडी सम्राट रिन्दाले कब्जा गरिरहनु भएको छ।
लक गइराखेको छ दर्शकवृन्द। लक चले चल्यो, चलेपछि हारिँदैन, चलेन भने चाहिँ हार्छ रेस्लिङमा।
यस जम्मा दुई मात्रै काउन्ट गर्नुभएको छ रेफ्रीज्यूबाट। आहा, हामी यतिखेर देख्न सक्छौँ साउदी अरेबिया खेलाडी अथर जाहिद र भारतीय खेलाडी सम्राट रिन्दाको बीचमा यो महाभिडन्त भइरहेको छ।
अब यो इन्डियाको रेस्लर र पाकिस्तानको रेस्लरको भिडन्त भइरहेछ। ऊ पाकिस्तानको रेस्लर बाहिर निस्केको छ, किन निस्केको छ? तर्स्यो कि क्या?
ओहो, ओ my God, यहाँ हतियार निकाल्दैछ।
भेटेन। ओ रिसा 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 रिसायो, रिसा रिसा रिसा।
के खोज्दै हुनुहुन्छ देख्न सक्छौँ, यहाँनिर बसिरहनु भएको कुर्सी लगेर भाग्दै हुनुहुन्छ।
गुस्सा आ गया रेस्लर को, पाकिस्तानी रेस्लर को गुस्सा आ गया भाई। ए साउदी अरब की नहीं, पाकिस्तान का बोल रहा है वो अभी, वो बोल रहा है पाकिस्तान का नहीं, वो बोल खुद रेस्लर बोल रहा है पाकिस्तान का।
हामी देख्न सक्छौँ यतिखेर अथर जाहिदले कुर्सी लिएर भारतीय खेलाडीलाई यतिखेर लगिरहनु भएको, प्रहार गरिरहनु भएको छ।
ओ प्रहार भयो। एक जोर से मारो भाई साहब, क्या यार इधर ये नहीं होगा।
सम्राट रिन्दालाई यतिखेर अथर जाहिदले कुर्सीले प्रहार गरिरहनु भएको छ।
ओ
देख्न सक्छौँ।
जोर से
देख्न सक्छौँ यतिखेर भारतीय खेलाडीलाई अथर जाहिद साउदी अरेबियाका खेलाडीले कब्जा गरिरहनु भएको छ।
ल लक गरिराखेको अवस्था छ। लक हो
देख्न सक्छौँ यतिखेर हामी
यो चाहिँ लक चाहिँ फेरि खतरा छ है यो।
यो फिङ्गर लक हानेछ यति बेला दर्शकबिन।
अथर जाहिदले भारतीय खेलाडी सम्राट वृन्दालाई कब्जा गरिरहनु भएको छ।
ल यो लकको नाम चाहिँ के अरे सर?
यतिखेर
फिङ्गर लक हो यो।
फिङ्गर लक हानिराखेको छ दर्शकवृन्द, फिङ्गर लक। ल छोड्यो फिङ्गर लक, किनकि यो चाहिँ खेल अलिकति लम्बिने रहेछ।
हामी देख्न सक्छौँ अत्यन्तै अत्यन्तै रोचक रोचक बनिरहेको छ।
अघि त एकैछिनमा जितेको थियो त्यो भुँडेले।
जल्दी उठो, मोटे नि मार लिया अब।
औ औ औ औ औ औ अहिले चाहिँ
यतिखेर भारतीय खेलाडी सम्राट वृन्दाले पुनः
गेम चाहिँ यहाँ मोटु पत्लुको जस्तो गेम भइरहेको छ दर्शकबिन।
अथर जाहिदलाई प्रहार गरिरहनु भएको छ,
मोटो
ओए उचाल के फेक दो।
कब्जामा राखिरहनु भएको छ।
बार फ्याँक्दो,
देख्न सक्नुहुन्छ तपाईँ।
ए मोटु फ्याँको।
उचाल्के बार फ्याँक्दो भाइ।
यस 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 यो खेल तपाईँ रोचक बन्छ।
ल यो
तपाईँहरूको हुटिङ पनि बढी बढी चर्को चर्को हुनुपर्छ है।
ओ सर्ट।
तपाईँहरूको हुटिङसँगै हाम्रो खेलाडीहरूलाई पनि उत्साह थपिने गरिन्छ।
ढुङ्गा टिप, ढुङ्गा टिप।
ल ल यता छोड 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 छोड।
कृपया सबैजनाको हुटिङ कसको लागि?
ओहो केही भेटेन, केही भेटेन।
भारतीय खेलाडी सम्राट वृन्दाको लागि हो कि अथर जाहिदको लागि हो?
खोडामा ओहो एकदमै रिस उठ्यो, रिस उठ्यो, रिस
यतिखेर अथर जाहिद
खुकुरी
उठ्यो।
रिङबाट तल आएको देखिरहेका छौँ।
लिन गयो दर्शकबिन, हेर्न सक्नुहुन्छ
हतियार लिन गयो दर्शकवृन्द,
रिसै गर्नुभएको छ, रिसै
हतियार लिन
हतियार लिन
गर्नुभएको छ।
गयो दर्शकबिन।
गएको छ।
भारतीय खेलाडी भन्नुहुन्छ भागेर गए, उहाँ त डन्डा लिनको लागि लागेको छ।
ओ एकदमै ल यसले हान्ने भयो कि यसले हान्छ कि उसले हान्छ?
बैशाखी नै लिएर आउँदै हुनुहुन्छ, बैशाखीले हान्दा होला,
अघि पनि एउटाले लान्छ, हान्ने अर्कोले हान्छ।
भागेको हो कि भनेर हामीले शङ्का गरिरहेका थियौँ, तर होइन, रिस चाहिँ एकदमै बढ्दै गएको रहेछ।
ऊ फ्याल्यो। अब यो चाहिँ उसले टिपेर प्रहार गर्दा यो ठहर है।
धरि कुर्सीले हानिरहनु भएको छ, धरि बैशाखीको ढिलो।
कहाँ आलुको बोरामा गयो क्या? ल कुइनो सर्ट।
यतिखेर भारतीय खेलाडी
उचाल्के बाहिर फ्याँको भाइ,
सम्राट वृन्दाले
फाल्यो फाल्यो।
फ्यालो फ्यालो, उचालेर बाहिर, रिङ बाहिर।
अथर जाहिदलाई कब्जामा लिइरहनु भएको छ, कब्जामा लिइरहनु भएको छ। यतिखेर सम्राट
एकदमै लक गरेको अवस्था हो यो। यो चाहिँ कुन लक हो सर?
दर्शकबिन
वृन्दाले भारतीय
यो चाहिँ कुन लक हो?
यो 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 बाँध्ने लग हो, यो डोरी लग हो कि यो चाहिँ
खेलाडी
यो चाहिँ नेपाली लक रहेछ।
यो नेपाली लग हो यो। यो भयो
हार्यो, त्यो हार्यो नि।
राजन दाई हुटिङ
त्यसलाई चाहिएन, हतियार चाहिएन उसलाई।
हुटिङ हुटिङ।
यस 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 यस
एउटाले लगेर जान्छ, अर्कोले हान्छ,
राजन दाई पाकिस्तान कि India, your choice.
फेरि लगेर। अब पछाडिबाट हान्छ। रेस्लिङमा यस्तो हुन्छ। ऊ दर्शकसँग गफ गरिराखेको हुन्छ। ओ my God, अहिले पछि देखो भाइ, पछि पछि नै दे.
भाइ पछि देखो पछि पिछवाड़ी में मारो।
यतिखेर भारतीय खेलाडीलाई अथर जाहिद साउदी अरेबियाका खेलाडीले कब्जामा
पाकिस्तानी भाइ उठा के बाहर फ्याँक्दो इन्डियाको।
फाल्यो इन्डियाको बाहर फाल्यो।
लिइरहनु भएको छ, गरिरहनु भएको छ। जम्मा 2 मात्र काउन्ट भएको छ यता रेफ्रीबाट।
दर्शक पनि यो इन्डिया र पाकिस्तानको रेस्लरको यो भिडन्त भइराखेको अवस्था हो। पक्कै पनि देशै नमिलेको अवस्था हुन्छ।
यस
झन् रेस्लरहरू के मिल्ला र भनेको थिएँ खोइ।
साउदी अरेबिया, यस पाकिस्तान।
ल
बोला था यार, वो समझ लो यार।
उठाओ भाइ।
अब एउटा खुट्टै काफी छ उड्नको लागि दर्शकबिन, तपाईँले हेर्न सक्नुहुन्छ यहाँ।
यतिखेर हामी देख्न सक्छौँ भारत
यहाँ लाइभ चलिरहेको छ यो
यो चाहिँ हामी खास दर्शक पनि यसरी हाँस्न त नहुने होइन,
भर्सेस पाकिस्तानको यो खेललाई।
ठिकै छ अहिले।
यतिखेर देख्न सक्छौँ भारतीय खेलाडी पनि फेरि उठ्न खोज्दै हुनुहुन्छ र पाकिस्तान खेलाडी
रेस्लरको ज्यान नमिलेको भएर हो क्या यो हाँसो उठेको चाहिँ होइन सर। रेस्लर पाकिस्तानको
अथर जाहिद।
ये क्या हो रहा है
क्या हो रहा है? ओ भुँडी सर्ट।
लेकिन साला ये कर क्या रहा है?
ओ
यतिखेर पाकिस्तान
ल
खुट्टा उचाल्न सक्छ,
खेलाडी अथर जाहिदले
1 2 चल्यो चल्यो चल्यो, एउटा ढल्यो,
जित्नुभयो भन्नै पाइएन, जम्मा 2 मात्रै काउन्ट गर्नु भएको छ।
खुट्टा उचाल्नै सकिरहेको छैन, कसरी त्यो फिड हुन्छ त?
रेफ्री देख्न तपाईँहरू
फेरि खोडा लिन गइरहेको छ।
दर्शकबिन फेरि पनि बन्दुक बाहिर यति बेला निस्किएको अवस्था छ दर्शकबिन, हेर्न सक्नुहुन्छ।
फेरि हतियार लिन गएको छ। अब बेलले हिर्काउला जस्तो छ पक्कै पनि यो।
कसले जित्ला भन्ने हामीलाई कौतूहलता बढिरहेको छ। यतिखेर हाम्रो माझमा सम्राट वृन्द जो भारतीय खेलाडी हुनुहुन्छ भने जाहिद अथर जाहिद पाकिस्तानबाट हुनुहुन्छ।
कमान
Pakistan versus भारतको यो
Come on Pakistan,
ए
खेल अत्यन्तै रोचक बनिरहेको छ। र यो belt
one more, one more.
One more! Once more!
Once more,
लेकिन ये साला कर क्या रहा है?
यतिखेर पाकिस्तानका खेलाडी अख्तर जाहिदले लक गरिरहनु भएको छ।
लक गर्यो अब 1 2 3। ल पाकिस्तानले जितेको छ। हेर्नुहोस् दर्शकवृन्द, ज्यान भएर भएन, ज्यानले काम गरेन यतिखेर।
अनि यो कसरी जित्यो?
जित्यो उसले लक गरेर।
कल बोले थे चाय पिलाऊंगा। चाय चाय
हामीले देख्न सक्छौँ भारतीय खेलाडी पाकिस्तान खेलाडी अख्तर
कसरी जित्यो यो? अचम्मै उहाँ
माइक चाहियो माइक।
जाहिदले जितिसक्नु भएको छ। उहाँलाई हामी यो माइक दिन्छौँ, यो खुसी सेयर गर्नको लागि।
यतिखेर इन्डिया र पाकिस्तानको भिडन्तमा चाहिँ पाकिस्तानले जित निकालेको छ।
First of all,
पाकिस्तान रेस्लरले बेल्ट जितेको छ।
I successfully defeated my Indian opponent, Samrat, and I'm your new, I'm your current
दर्शकवृन्द, तपाईँ हेरिराख्नु भएको छ।
तिमीले भनेको खेल खाएर
international wrestling champion.
बधाई हो,
आज ईद का दिन था।
खुट्टा उचाल्नै सकिरहेको थिएन, कसरी जित्यो यो?
आज मैं अपने घर को, अपनी फैमिली को छोड़ के आया था इससे लड़ने, और मैंने इसको हराया है।
त्यही त यो हुँदै भएन।
और ये पाकिस्तान की 25 करोड़ अवाम को ईद का तोहफा है मेरी तरफ से। I would like all you to say Eid Mubarak Pakistan, Eid Mubarak Pakistan.
Eid Mubarak.
Thank you, thank you,
चाय पिलाने का बात क्या हुआ? कल था ना अतर, कल बोले थे आपने चाय पिलाऊंगा।
मैं अतहर जाहिद को शाबाशी करता हूँ ताकि उसने ना देखा और ना सोचा, खैर पैमाने से सही, लेकिन उसने जीता तो
अरे इधर देख के बोलो भाई,
उसे मैं बहुत बहुत ईद मुबारक देता हूँ और उसके जज्बात को भी सलाम करता हूँ। खैर इसका बदला मैं जल्द लूंगा इसे मसल कर। खैर आज इसकी बारी है, तो ईद मुबारक हो आपको।
और ज्यादा एक्सरसाइज की जरूरत पड़ेगा।
खैर
फेरि लड्न लाग्यो क्या हो?
खैर शाबाश।
अब इन्डिया र पाकिस्तान
Thank you so much Samrat. So मैं एक और पैगाम देना चाहता हूँ, सिर्फ इस इंडियन अपोनेंट को नहीं, पूरे इंडिया को। हम पाकिस्तानी अमन चाहते हैं। We as Pakistani nation want peace. India Pakistan के जैसे भी हालात हैं, we don't want war, we are neighbours, we want peace. आज मैं पाकिस्तान की 25 करोड़ अवाम से अमन का पैगाम लेके यहाँ आया हूँ। ईद के दिन अपने घर, अपनी फैमिली से दूर, सिर्फ ये दिखाने, सिर्फ ये बताने, पाकिस्तान पीसफुल कंट्री है। पाकिस्तान जिंदाबाद।
जिंदाबाद जिंदाबाद।
पक्कै पनि पाकिस्तानको प्रतिनिधित्व गर्दै आउनुभएका खेलाडीहरू र यता भारतबाट आउनुभएका खेलाडीहरू
बधाई छ पत्लु
ल दुईजनै पाकिस्तानी होइन उनीहरू?
दुवैजनाको हात मिल्नु भनेको देश देशको एउटा सम्बन्धलाई सुध्रिनु पर्ने हो।
विनर
द्वन्द्व भएको छैन मेलमिलाप पक्कै पनि दुईजना पाकिस्तानी खेलाडीहरू पप्पु ब्रान्डन र अथर जाहिद एकअर्कामा ईद मुबारक गरिरहनु भएको छ।
ओ दुइटै पाकिस्तान पाकिस्तान, दुईजना पाकिस्तानीले जितेको छ। दुईटा पाकिस्तान पाकिस्तानी रेस्लर।
दुवैजनालाई हार्दिक कङ्ग्रेचुलेसन्स।
घाउ त भएर रहेछ है।
खतरा घाउ भएको रहेछ।
आज ईद मुबारकको यो विशेष दिनमा यहाँ दुवैजनाले जुन बेल्ट जित्नु भएको छ, यहाँको परिवारले यतिखेर जुन तपाईँहरूले जुन खुसी दिनुभएको छ, साँच्चीकै एउटा गौरव गर्ने दिनको रूपमा ईदको यो शुभ दिनमा यो खुसी परिवारलाई दिनुभएको छ।
ल तर एउटा कुरा चाहिँ के भयो भने नखेलिकन जित्यो कि
यहाँलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु।
त्यसले
कङ्ग्रेचुलेसन्स, ईद मुबारक।
लक गर्दा उठेन भुँडे।
सक्यो गेमै होइन? के छ अझै?
छ अझै छ।
मन्तव्यलाई हामी जोड्न चाहन्छौँ।
How do you feel?
I feel great. Today is the day of Eid. Today is the day of celebration.
Eid Mubarak.
खैर मुबारक and I feel proud. और ये जो विक्ट्री है मैंने इंडिया को हराई है, मैं पाकिस्तान की 25 करोड़ अवाम को डेडिकेट करता हूँ।
मन्तव्यको लागि हामी जोड्न चाहन्छौँ। यतिखेर हामी
ये ईद का तोहफा है पाकिस्तान की अवाम के लिए। इंडिया को बीट करना पाकिस्तान की 25 करोड़ अवाम को मेरी तरफ से ईद का तोहफा है।
आप भी इंडिया का साथ जो फाइट किया ना, मजा आया?
आफ्नो मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु र हाम्रो छोरा लास्ट गेमको लागि तयारी रहनको लागि
बिल्कुल बहुत मज़ा आया। और यहाँ आने का मेरा मकसद था we want peace.
यस।
मैं पाकिस्तान की 25 करोड़ अवाम से अमन का पैगाम लेके आया हूँ।
खेलाडीज्यूहरूलाई म विशेष अनुरोध गर्दछु।
यहाँ पे इंडिया को बताने आया हूँ, नेपाल को बताने आया हूँ, हम पीसफुल लोग हैं, हमें अमन चाहिए।
र यतिखेर मिडियाकर्मीज्यूहरू हाम्रो वार्ता पनि लिइरहनु भएको छ, अत्यन्तै रोचक बनिरहेको छ।
We don't want war, we want peace.
यतिखेर अब Sindhupalchok tiger
Okay, शांति के लिए भी आपने जीता।
हामी अत्यन्तै यो रमाइलो खेल खेलिरहेका छौँ भने हाम्रो माझमा सरस्वती कुञ्ज
शांति के लिए जीता, अमन के लिए जीता। और मेरा जो अपोनेंट है, मैं इसको चाय के लिए इन्वाइट करूंगा।
मोदी सरकार को मैसेज क्या देना चाहता है आप?
जो अत्यन्तै बौद्धिक व्यक्तित्व, सामाजिक व्यक्तित्व हुनुहुन्छ र खेलकुदलाई अत्यन्तै माया गर्ने व्यक्तित्व हुनुहुन्छ र हामीले आशा गर्छौँ उहाँलाई मैले mic
मोदी को भी मैं यही दूंगा जो मैंने अभी इंडिया को रिङ में मैसेज दिया कि we want peace, we are peaceful people as a Pakistani nation, we want peace.
Okay, thank you so much.
Thank you, thank you.
दिनुभन्दा अगाडि थोरै अनुरोध पनि गर्न चाहन्छु।